मजदुर दिवसको अवसरमा हामीले यो आयोजना गरेको यो भव्य मई दिवस समारोहका अध्यक्ष तथा हाम्रो महासङ्घको आदरणीय अध्यक्ष कमरेड, आजको यो कार्यक्रमको प्रमुख अतिथि नेपाली सर्वहारा वर्ग, नेपाली मजदुर वर्गको धरोहर, नेपाली जनक्रान्तिको नायक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, आजको यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हाम्रो पार्टीको श्रद्धेय वरिष्ठ उपाध्यक्ष कमरेड, श्रद्धेय उपाध्यक्ष कमरेडहरू, हाम्रो पार्टीको श्रद्धेय उपमहासचिव कमरेडहरू, हाम्रो पार्टीको श्रद्धेय सचिव कमरेडहरू र हाम्रो पार्टीको ड्यासमा आसीन श्रद्धेय स्थायी कमिटी केन्द्रीय समितिका सम्पूर्ण श्रद्धेय कमरेडहरू र हामीले आमन्त्रण गरेको जनवर्गीय सङ्गठनका आदरणीय नेता कमरेडहरू, एफएनसीसीआईको प्रतिनिधिज्यू, सीएनआईको कार्यरत अध्यक्षज्यू, आईएलओ कन्ट्री डाइरेक्टर श्री नुमानज्यू र यहाँ आजको यो कार्यक्रममा 136औं अन्तर्राष्ट्रिय मई दिवसमा पुनः मई सङ्घर्षले स्थापना गरेको त्यो महान उद्देश्यमा एकचोटि फेरि प्रतिबद्धता जनाउनको निम्ति उपस्थित सम्पूर्ण नेपाली मजदुर वर्गका अखिल नेपाल ट्रेड युनियन महासङ्घका सम्पूर्ण सदस्यहरूमा सर्वप्रथम म अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय कार्यालयको तर्फबाट सबैभन्दा पहिले म न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। आज नेपालको मजदुर आन्दोलन वा अखिल नेपाल ट्रेड युनियन महासङ्घको संस्थापक अध्यक्ष कमरेड नरबहादुर कर्मचारीको आज शतवार्षिकी समारोह पनि हो र यो आजको दिनमा नेपाली मजदुर आन्दोलन वा नेपालको मजदुर आन्दोलनकै संस्थापक सदस्य श्रद्धेय नरबहादुर कर्मचारीप्रति म हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, आज यो समारोहको दिनमा हाम्रो पार्टीको श्रद्धेय पदाधिकारी कमरेडहरूको बिचमा आज हामीले यो 136औं अन्तर्राष्ट्रिय मई दिवस मनाइरहँदाखेरि हामी पार्टीको श्रद्धेय नेताहरूको समक्ष हामी यो कुरा केही कुराहरू गम्भीरतापूर्वक यहाँ राख्न चाहन्छौँ। आजभन्दा 136 वर्ष अगाडि श्रमिकहरूले 12 घन्टा, 14 घन्टा, 18 घन्टा, 20 घन्टासम्म काम गर्दाखेरि पनि न्यूनतमभन्दा न्यूनतम अधिकार नपाएर दास जस्तो भएर काम गर्नुपर्ने अवस्थामा त्यसको विरुद्धमा आन्दोलन गरेर प्राप्त गरेको यो 8 घन्टे कार्यदिन बट आज यहाँ आइपुग्दाखेरि नेपालको श्रमिकहरूले 8 घन्टा काम गरेर सजिलोसँग जीविकोपार्जन गर्न नसक्ने अहिलेको यो आधुनिक परिस्थिति खडा भएको छ। आजको यो परिस्थितिमा हामी सम्पूर्ण साथीहरूको समक्ष हामी यो कुरा गर्न चाहन्छौँ कि हामीले नेपालको औद्योगिक वातावरणमा, नेपालको श्रम सम्बन्धमा नयाँ परिस्थिति सिर्जना हुन्छ भनेर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लिएर आयौँ, नयाँ श्रम ऐन 2074 लिएर आयौँ। श्रद्धेय अध्यक्ष कमरेड र सम्पूर्ण पदाधिकारी कमरेडहरू हामी यहाँ के भन्न चाहन्छौँ भने अध्यक्ष कमरेड, नेपालको नयाँ मजदुर औद्योगिक सम्बन्ध कायम हुन्छ भनेर हामीले ल्याएको नयाँ श्रम ऐनबाट आज नेपालका श्रमिकहरू सुरक्षित हुन सकेका छैनन्। आज तपाईँ आउटसोर्सको नाममा कुनै पनि श्रम प्रतिष्ठानमा श्रमिकहरूलाई नियमित काममा पनि ठेकेदार मार्फत काममा लगाइएको छ। कानुनले दिएको न्यूनतम अधिकारबाट वञ्चित गर्नको निम्ति अन्धाधुन्दा आउटसोर्सको प्रयोग गरिएको छ। अध्यक्ष कमरेडहरूले नियमित संविधान अनुसार हामीले उपभोग गर्न नपाउने यस्तो व्यवस्थाको विरुद्धमा अब हामीले के गर्ने? अध्यक्ष कुराले आज हामीलाई कुरा भन्न जरुरी छ र सम्पूर्ण साथीहरूले आजको दिनमा यो प्रण गर्न जरुरी छ। 136 वर्ष अगाडिको त्यो दास व्यवस्था हामीलाई स्वीकार्य छैन। आजको आधुनिक दासताको विरुद्धमा हामी पुनः एकचोटि सङ्घर्षको मैदानमा उभिन तयार छौँ र यो मैदानको निम्ति सम्पूर्ण साथीहरूलाई आज हामीले प्रण गर्ने पार्टी हामीले सर्वहारा वर्गको अग्रजस्ता नेपाली मजदुर वर्गको आज पनि एउटा मात्रै प्रतिनिधि संस्था हुनुको नाताले हामीलाई एउटा आदेश चाहिएको छ कि नेपालमा आधुनिक दासत्व लागू गर्ने त्यो पुँजीवादी व्यवस्थाको विरुद्धमा एकचोटि फेरि सङ्घर्ष गरेर आन्दोलनको मोर्चा अगाडि जान जरुरी छ। त्यो समाजमा फेरि आउनु जरुरी छ। यो कुरा आज हामीले प्रण गरौँ र 136औं मई दिवस भव्यतापूर्वक सम्पन्न गरौँ। यति कुरा राख्दै सम्पूर्ण अतिथि, प्रमुख अतिथि सबैलाई म पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। हस्त, अभिवादन।
धन्यवाद हाम्रो महासङ्घका आदरणीय वरिष्ठ उपाध्यक्षज्यूलाई। उहाँले सम्पूर्ण अतिथि लगायत सबैलाई स्वागत गरेर जानुभयो। हाम्रो बिचमा।